काठमाडौँ उपत्यकाका प्रसिद्ध तीन सहरहरूमध्ये पाटन सबैभन्दा पुरानो सहर मानिन्छ। पाटन सहर बरदेवले स्थापना गराएका हुन्। प्राचीन पाटनको बीचमा रहेको पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरको रूपमा छ। 17औं शताब्दी देखिएका कला र सांस्कृतिक सम्पदाले यो क्षेत्र सिँगारिएको छ। यो दरबार क्षेत्र केवल राजपरिवारको वासस्थानको रूपमा मात्र नरहेर त्यसबेलाको प्रशासनको मूल केन्द्र पनि थियो। पाटन दरबारको जग यसैले हालेको भनी हालसम्म कसैले पनि ठोकुवा गर्न सकेको पाइँदैन। विक्रम सम्वत 1975तिर पाटनका स्वतन्त्र राजा भएका सिद्धि नरसिंह मल्लले तात्कालीन मनिङ्गल राजप्रसादलाई विस्तार गर्नुका साथै कलाकृतिले सिँगारेको कुरा इतिहासले देखाउँछ। यत्रो इतिहास बोकेको सहर, तर हामी हाम्रो देशको ऐतिहासिक पाटन सहरको बिजोगलाई टुलु टुलु हेरेर बस्न सक्दैनौँ। त्यसैले सम्बन्धित निकायको ध्यानाकर्षण गराई जति सक्दो छिटो समस्या समाधानको निमित्त आज हामीले यो विषयलाई तपाईहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका हौँ। आज हामी पौराणिक इतिहास बोकेको पाटन सहरको सडकको हरिबिजोग देखाउँदैछौँ। चक्रपथ फराकिलो बन्यो, चौतर्फी वाई वाईका तारिफ सुन्न पाइरहेका छौँ, सँगसँगै झिना आलोचना पनि। त्यस्तै टोल टोलका अनि गल्ली गल्लीका साँगुरा सडक पनि चिल्ला पिचमा परिणत भएका छन्, जसले हामीलाई युरोपको सडकको भान दिन सक्छ। तर थाहा छैन यो कति समयसम्मको लागि हो। जे भए पनि यो खुसीको कुरा हो। यद्यपि यो सडकमा पनि साइकल लेन तथा फरक अवस्थाका व्यक्तिहरूको निम्ति लेनको व्यवस्था छैन। तर आज हामीले प्रस्तुत गर्न लागेको विषय हेर्दा सामान्य लाग्न सक्छ, तर अत्यन्तै महत्त्वपूर्ण विषय हो यो। सरकारले चक्रपथ फराकिलो गर्न भ्यायो, सडक चिल्लो पनि पार्यो, तर दैनिक रूपमा विश्वका विभिन्न मुलुकहरूबाट हजारौंको सङ्ख्यामा पर्यटकको ओहोर दोहोर हुने महत्त्वपूर्ण स्थान पाटन दरबार स्क्वायर क्षेत्रको अवस्था भने बिजोग छ। बिजोग यो मानेमा कि यहाँको सडकको अवस्था देख्दा तपाईँलाई पनि लाग्न सक्छ कि यो युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत पाटनकै हो र? हो, यो पाटनकै सडक हो, जहाँ हामीले दैनिक विभिन्न देशका सयौं पर्यटक ओहोर दोहोर गरेको देख्न सक्छौँ। यो क्षेत्रमा थुप्रै होटल तथा हस्तकला सामग्री बेच्ने पसलहरू पनि छन्, जसको नेतृत्व ललितपुर चेम्बर अफ कमर्सले लिने गर्दछ। चेम्बर अफ कमर्सको मातहतमा रहेर यी व्यापारीहरूले आफ्नो दर्ता लगायत विभिन्न शीर्षकहरूमा शुल्क पनि बुझाउने गर्दछन्। यहाँ रहेका साना तथा ठुला यस्ता पसलहरूबाट यहाँको पूर्वाधार विकासका लागि ललितपुर चेम्बर अफ कमर्स, टोल सुधार समिति तथा वडा कार्यालयहरूले यहाँको पूर्वाधार विकासको शीर्षकमा शुल्क उठाउने गर्दछन्, जुन शुल्कको उद्देश्य भनेको नै यहाँको पूर्वाधार विकासको लागि हो। तर यो अवस्थालाई हेर्दा यहाँको सङ्घ संस्था र स्थानीय निकायले आफ्नो कर्तव्य बोध गरेको फिटिक्कै देखिँदैन। नपत्याई हेर्नुहोस् त यहाँको सडकको कन्त बिजोग। अन्तमा हामीलाई यति मात्र भन्नु छ कि पाटन सहरको आफ्नै महत्त्व र विशेषता छ। दैनिक हजारौं पर्यटकको आवागमन हुने यो क्षेत्र युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत रहेको हुँदा यसमाथि विश्वकै नजर रहेको हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, यहाँ आउने पर्यटकको कारण हजारौं व्यक्तिहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाभान्वित पनि छन् र पाटनको कला कौशलताको कारण धार्मिक तथा सांस्कृतिक पर्यटनको सम्भावना अर्को महत्त्वपूर्ण कुरा हुन सक्छ। त्यसैले सम्बन्धित निकायले यो कुरामा बेलैमा ध्यान दिने हो कि?